Welcome back to my channel. So आज चाहिँ हामीहरू चाहिँ जाँदैछौँ चाइना। अहिले चाहिँ हामी ट्याक्सीमा बसिरहेको छौँ, म र मम्मी जाँदैछौँ। Mummy hi.
Hello.
So अब चाहिँ यहाँ हाम्रो लगेज चाहिँ एकदम खाली खाली छ। अब त्यहाँ गएर चाहिँ सपिङ गर्ने भनेर चाहिँ जान लागेको छु। हेरौँ त्यहाँ कस्तो छ भनेर। अहिले चाहिँ हामीहरू यता ट्याक्सीमा छौँ। अब यताबाट 10 मिनट्समा हामीहरू स्टेसन पुग्छौँ। स्टेसनमा पुगेर चाहिँ अब एकछिनमा भेटौँ है। हामी चाहिँ वेस्ट काउलुन स्टेसन आयो। यहाँबाट चाहिँ डाइरेक्ट स्पिड ट्रेनमा जानुपर्छ। मम्मी चाहिँ जाँदैछ, मेरो लगेज चाहिँ यहाँ छ। हामी अब कति बजेको ट्रेन छ अब हेर्नुपर्छ। पुरा स्पिडमा जाँदैछौँ गाइज। ओ सिट, मैले चस्मा ल्याउनु बिर्स्यो। कति बजेको ट्रेन छ होला है त्यहाँ? चस्मा रेडी गरेर आएको थियो, बिर्स्यो नि। अब चाहिँ हामीहरू यहाँ टिकटमा हेरौँ कति बजेको छ। चाइना जानुको लागि पनि यस्तो गर्नुपर्छ है। मेरो पासपोर्ट नि यहाँ
Guangzhou. South, yes. How much? 145.
145.
Yeah. Oh, 145 now. Oh, yes.
So you need to pass immigration. 141 maybe you don't have time to pass immigration first.
ला छैन अरे।
Oh, so
So next train to Guangzhou South, 2:57.
3 बजे।
maybe can 1 hour can.
You want to buy ticket, you can buy, but if you miss the ticket, the train no no it's train. So you lost this money.
त्यही त हिँड्नु पऱ्यो भने
अस्ति नै कतिमा गएको? होइन, हिँड्नु त पर्छ पर्नु त, धेरै उ पर्दैन।
के गर्नु त फेरि? त्यो मिस भयो, ट्रेन मिस भयो भने चाहिँ फेरि रिफन्ड आउँदैन भन्दैछ है।
अँ, 3 बजी जानु त? अँ, हतार हतार गरेर जानुपर्छ, त्यही भएर भनेको 1 बजिसक्यो।
के के गर्दा उयो गर्दा टाइम त त्यतै जान्छ। के गर्ने?
अस्ति त हतार हतार गरेर भएको थियो, ठिक्क भएको थियो 1 बजेर।
अहिले कति बजी छ? 12:30 भइसक्यो होइन।
1 बजिसक्यो, अब एक 45 41 मिनट।
मेरो चाहिँ इमिग्रेसन पनि चेक भइसकेको छ। मम्मी चाहिँ कुन वेमा छ खै? मम्मीले चाहिँ उहाँ गर्दै रहेछ। मेरो लाइनमा चाहिँ मेरो त भिजावाला हो नि त पासपोर्टको। अनि सो मेरो चाहिँ उहाँ उता लाइन थियो, मम्मीको चाहिँ चाइनाको कार्ड थियो। त्यही भएर मम्मी चाहिँ अर्को लाइनमा थियो। आउनुहुँदैछ मम्मी पनि। अब हाम्रो 3 बजेको ट्रेन छ। मम्मी पनि आइसक्नु भयो। कता गयो फेरि? यहाँ कस्टम क्लियरेन्स, यहाँ चाहिँ यस्तो Hong Kong custom and guys, मैले चाहिँ अघि नै गएर चस्मा पनि लिएर आइसकेको छु होइन। अहिले चाहिँ हामीहरू वेट गर्दैछौँ यहाँ। हाम्रो ट्रेन चाहिँ 3 बजेको हो। सो हाम्रो बोर्डिङ चाहिँ भएको छैन। अब 15-20 मिनटपछि चाहिँ हाम्रो ट्रेन आउँछ। त्यही भएर त्यहाँ पहिला गएर चाहिँ बस्नु दिँदैन रहेछ। सो त्यही भएर हामीहरू चाहिँ यहाँ बसेर फोटो खिच्दैछु। हेर्न सक्नुहुन्छ कस्तो राम्रो यहाँ म देखाउँछु कस्तो मजाले यसरी यहाँ नामहरू के के लेखेर, यो सायद उयो होला के अरे लोकेसन सबै देखाएको छ, डिरेक्सनहरू। अनि यो चाहिँ प्लान्टहरू चाहिँ रियल प्लान्ट भनेको त होइन रहेछ गाइस, यो चाहिँ सबै आर्टिफिसियलवाला रहेछ। मम्मी चाहिँ त्यहाँ बसिराख्नु भएको छ। हाम्रो दुईवटा लगेज यहाँ छ गाइस। सो हाम्रो टिकट चाहिँ यस्तो रहेको छ। चाइना जाने टिकट चाहिँ यस्तो छ, हेर्नु है। यही टिकटको भरमा जाने हो अब हामीहरू चाहिँ।
बिहान 215 अरे, अनि यो चाहिँ 235 रहेछ।
हाम्रो टिकटको दाम चाहिँ 235 हो, युएन चाहिँ 215, अनि त्यहाँको चाइनाको कम्ती हुन्छ नि त, यहाँ हङकङको पैसा चाहिँ 235। दुईवटा टिकटको चार्ज चाहिँ कति गयो। अहिले चाहिँ मम्मी र म चाहिँ लाइनमा छौँ। अनुहार कत्रो ठुलो देखेको गाइस, कपालले अनुहार सानो गर, मम्मीको अनुहार कति सानो देखेछ। अब एकछिनमा हाम्रो चाहिँ गेट खुल्छ, अनि त्यसपछि चाहिँ सबै गाई बाख्रा त्यस्तै कुद्छ है, म अहिले देखाउँछु। अब चाहिँ हाम्रो गेट खोलिसकेको छ, अब हामीहरू जाँदैछौँ गाइस। हिँड्नु न हिँड्नु, यतिको जाँदैछ।
बिर्सिने होला सबै यस्तो सबै उ होला।
कस्तो काले काले मान्छेहरू हो।
Ready your passport, passport, passport. Ready your passport, passport.
Okay okay, passport ready गर्नुपर्छ अरे, ल पक्र त एकछिन। Where is my passport? ए तपाईँको कार्ड निकाल्नु न। के कति चेक गरेको वाक्कै लगाइसक्यो। चेक गर्दा गर्दा अहिलेबाट त होइन हो, अघिबाट 3-4 ठाउँमा त हामीले चेक मात्रै गरिसकेको छ। अब चाहिँ यहाँ लास्ट हो ट्रेनमा। ऊ यहाँ उयसमा राखेको छ, यसमा राखेको छ क्या तपाईँले?
छैन त यहाँ। हिँड्न हिँड्नु।
ऊ यसले यहीँबाट जाँदैछ त। टिकट अँ टिकट मात्रै ल भइसक्यो अब पासपोर्ट भनेर। सो अब हामीहरू चाहिँ यताबाट जान्छौँ, लिफ्टमा चाहिँ नजाउँ, यसमै जाऊँ, एसलेटरमा। उयो उसमा जाऊँ ल, हावामा पासपोर्ट निकाल के के निकाल भनेर। यहाँबाट चाहिँ अब ट्रेनमा जाँदैछौँ। ए खोइ धन्न लगेज गिरेको सामान छ। सो गोन्जाउ यहीँ गाडीहरू बसिरहेको छ। आयो कता हो? 17, यहाँ त 17 7को लाइन त छ न त। एफ रहेछ हौ यो त मम्मी। औ यहाँ रहेछ 17A this side. तपाईँको के हो, बी हो?
कता
औ यहाँ बी, अँ यही हो 17A। के माथि राख्नु नि?
ऊ त यहाँ राख्नु,
हजुर लगेज कता राख्ने? यो माथि होइन, अगाडि राख्दा नि हुँदो रहेछ त, यहाँ नै हुनुपर्ने हो त।
त्यहाँ हुनुपर्ने, त्यहाँ लगेज राख्नु।
के अगाडि राख्दा हुन्न र? खुट्टा तल
हुन्न नि।
राख्नु न त त्यही, यहाँ हुन्न, यहाँ छैन। सो हाम्रो ट्रेनमा चाहिँ यस्तो बेसिन पनि छ, अनि यहाँ कस्तो लाइटिङवाला मिरर, अनि बाथरुमहरू पनि राम्रो रहेछ मजाको। अनि मम्मी चाहिँ त्यहाँ लगेज राख्नु गएको छ। सो हाम्रो चाहिँ अहिले चाहिँ हामी ट्रेनमा बसिसकेको छु। अब चाहिँ ठ्याक्कै 1 आवर कति मिनट्समा चाहिँ पुग्छ हामीहरू चाहिँ गन्जाउ। अनि अहिले हाम्रो ट्रेन चाहिँ 3 बजे हिँड्छ, अझै 9 मिनट्स बाँकी छ। यहाँ चाहिँ यस्तो हाम्रो इन्डियामा उयो ट्रेन हुन्छ नि, यस्तो चेयरवाला ट्रेन, त्यस्तै फिल भइरहेछ। यहाँ चाहिँ हाम्रो यस्तो सेम प्लेनको जस्तै छ गाइस। यहाँ चाहिँ हामीले यसरी ब्याग राख्दा नै हुन्छ। अब खाना त दिँदैन यहाँ त है, खाना त दिँदैन, तर चेयर चाहिँ एभाइलेबल छ यहाँ। अब चाहिँ एकछिनमा ट्रेन चल्छ।
यिनीहरू फेरि भयो के के दिन्छ यहाँ? ऊ दिन्छ होइन त्यो ऊहरू बेचेको चाहिँ के अरे, त्यहाँ सासूले मन पराउनु भन्यो भने के अरे कटुसहरू दिन्छ, कस्तो मिठो किनेर
कटुस हाम्रो ट्रेन चल्यो गाइस। बाई बाई हङकङ एक दिनको लागि।
请大家文明入座，不抢座，不霸座。请大家文明乘车，车厢内不要大 声喧哗，使用手机等电子产品时，尽量降低声音，避免打扰其他旅客。
अब यता बाहिरको भ्यू हेर्नुपर्छ।
请看管约束好同行儿童，勿让儿童在车厢内奔跑、打闹、攀爬座椅、手扶门缝、触碰电茶炉等，以免发生意外伤害。请不要在动车组列车任何区域内吸烟，含电子烟。请不要损坏 车上设 施设备。
मम्मी खालि अन्डरग्राउन्ड मात्रै हुन्छ कि उयो पनि भ्यूहरू पनि देख्छ?
请文明使用厕所，不要将高空置在杂物。
बेच्ने आयो है गाइस।
以免造成损坏。请不要携带危险品上车。
इन्डिया जस्तो लाग्यो मलाई त, कस्तो बेच्नु नै आउँदो रहेछ।
放在
चटपटे चटपटे बादाम बादाम मूमफली मूमफली
下到
झालमुरी।
झालमुरी झालमुरी।
不要堵塞通道，请文明使用座椅，沉 重 的物件不要放在上面，也不 要拉动。
त्यसरी भन्छ जस्तो लाग्यो म त। चाइनिजहरूले त्यसरी गर्दा त कस्तो अलिकति अक्वर्ड फिल भएको कि।
请 开旅客在调节座椅，要 关注座椅 座位情况，轻 调放，避免洒满开水杯烫伤他人。
अब हामीले पनि के हुन्छ किनेर खानुपर्छ अहिले, तर हामीले चाहिँ खाजा चाहिँ खाइरहेको है।
请您在取开水时注意不要以 免烫 伤 您及 其他旅客。
बाहिरको भ्यू देखायो भने यसो देखाउँछु भनेको, तर अहिले हामीहरू स्टिल अन्डरग्राउन्ड नै छौँ नि त, सो त्यही भएर कस्तो ब्ल्याक black भइरहेछ।
请 您 不要 在车内使用流动气味的食物，更不要在请文明使用。
अनि अहिले एकछिनमा हजुरलाई देखाउँछु। ट्रेनमा चाहिँ यस्तो केबिन क्रुहरू पनि हुने रहेछ। हाम्रो लगेज यसरी राखिदिएको छ, हामीले चाहिँ त्यहाँ यसो राख्नु मिल्दैन भनेर त्यहीँ राखिदिएको थिएँ। सो यता केबिन क्रुहरूले चाहिँ गर्दैछ, ट्रेन क्रुहरूले चाहिँ है। हामीले चाइना कार्ड पनि हङकङबाटै किनेर ल्याएको थियो, मम्मीको लागि एउटा, मेरो लागि एउटा। सो अब चाइनाको बोर्डर घुसिसकेको छ, त्यही भएर नेटवर्क छैन गाइस है। अब यो सिम हाल्ने हो, यो चाहिँ 2 डेको लागि मात्रै हो गाइस, यो चाहिँ 2 डेको लागि मात्रै हो। अब मम्मीले हाल्दैछ, अब एकछिनमा म पनि हाल्छु अनि त्यसपछि चलाउने। गाइस अहिले चाहिँ उचालो आएको कारण चाहिँ के हो भनेपछि कस्तो राम्रो भ्यू देख्दैछ यताबाट, राम्रो बिल्डिङहरू। हामी चाहिँ चाइना घुसिसकेको छौँ। हेर्नु बादल पनि कस्तो राम्रो देखिरहेको छ आजको। यहाँतिर चाहिँ कति सानो सानो घर हुने रहेछ है, के के हो एपार्टमेन्टहरू जस्तै छ। अब चाहिँ सेन्जेन आउँछ। ल चाइना यही हो गाइस, स्टार्ट भयो यहाँबाट चाहिँ चाइना।
यो आयो।
के आयो? ए ग्वाङजौ स्टेसन आइपुग्यो। हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ यही हो। अब सबै लास्ट लोकेसन नै यही रहेछ कि उत्रिने, अनि त्यही भएर सबै उत्रिएर आएको छ। लास्ट स्टपेज पनि यही रहेछ, त्यही भएर हिँड्नु हिँड्नु। ए हाम्रै पछि रहेछ त।
यहाँ रहेछ नि त भैयाहरू पनि। हामी त सामान माथि निकालेको ब्याग कहाँ गयो?
अँ निकाल्नु न,
त्यो हाम्रो सामान बाहिर माथि निकाल्नु थियो।
हाम्रो ब्याग माथि छ होइन, अनि त्यहाँ पनि एउटा लगेज छ। जान्छौँ हामी। मान्छेहरू सबै निस्किरहेछ यहाँ, दुईवटा इन्डियन मान्छेहरू पनि रहेछ।
भैया आप लोग भी ग्वांगझू जा रहे हैं ना? ग्वांगझू कितना दिन तक है आप लोग?
5-6 दिन।
5-6 दिन तक। सामान के लिए आए हैं कि क्या है?
जी।
सामान के लिए आए हैं कि क्या है?
मम्मीले पुरा
सामान के लिए मतलब ऐसे देखने के लिए आए, फ्रेंड है इधर।
ओ thank you. हाँ हम लोग भी ऐसे आया था, इसलिए कहाँ पर है क्या है पता नहीं, इसलिए पूछा आपको।
मम्मीलाई हेरेर।
अच्छा, नहीं हम फर्स्ट टाइम है, हमारा फ्रेंड है, हाँ हमारा फ्रेंड है इधर।
फर्स्ट टाइम है।
सो हामीहरू जाँदैछु। ल लगेज निकालिसक्यो। ए म पक्र्छु यता this way. हामी आइसक्यो यता गन्जाउमा।
फ्रेंड है आप लोग का? आप लोग का फ्रेंड इधर रहता है?
मम्मीले यहाँ गफ गर्दैछ। लोकेसन हामीलाई चाहिँ लाइक थाहा छैन नि त यता कता के पाउँछ भनेर, अनि त्यही भएर सोधिरहेको, किनकि चाइना बहुत ठुलो छ अनि होलसेल मार्केटहरू चाहिँ टन्नै छ, तर कहाँ के पाउँछ भनेर अलिकति कन्फ्युज भएर चाहिँ मम्मीले इन्क्वायरी गर्दै हुनुहुन्छ। आएर एकछिनमा भेटौँ। हामी चाहिँ यही ट्रेनमा आएको हो। अब हामीहरू जाँदैछौँ हाम्रो होटेलतर्फ। पहिला चाहिँ हामीहरू लन्च गर्छौँ, लन्च पनि गरेको छैन है। यहाँ चाहिँ क्रीहरू पनि छ, यहाँ यस्तो छ। यो चाहिँ बिजनेसवाला होला I think जस्तो लागिरहेछ होइन।
ट्रेनको अगाडिको पार्ट।
हाँ
सो हामीहरू चाहिँ यता एक्जिट हुनुपर्छ टिकट देखाएर। अब फेरि टिकट कता छ फेरि? टिकटबाट क्युआर गर्नुपर्ने रहेछ। मेरो टिकट कता छ हौ? तपाईँले राखेको छ?
होइन,
हत्तेरिका, मम्मीले नै गिदी गर्छ हौ। सो यसरी क्युआर स्क्यान गर्नु रहेछ क्या हौ? भएन त।
कार्ड देखाउने हो,
I think passport.
Passport देखाउने हो।
ए यो
पासपोर्ट
पासपोर्ट रहेछ। हावामा हामीले चाहिँ उयो देखाएर होइन। ए म्याकुरी ल जी पासपोर्टै हे।
पासपोर्ट
तपाईँको कार्ड गर्नु न मम्मी। सो पासपोर्टबाट देखाउनु पर्ने रहेछ अनि हुँदो रहेछ होइन। अहिले हामीहरू चाहिँ यहाँ लन्च गर्नु आएको छौँ। यहाँ भोक लागेर के खाने भनेर हेर्दैछौँ। सबै यो त चाइनिजमा लेखेको रहेछ। मामन मामन भन्नु न अब। यो त बिफ त्यसै देखेछ। यिनीहरू फेरि इङ्ग्लिस बुझ्दैन गाइज।
यो काले काई
यो काले काई भन्छ।
अलिको काले चिकन, काले चिकन, चिकन।
एउटा मात्रै मगाउनु हो
ओके। ल्याङको खान्न किन?
नै कि मलाई मिठो लागेन भने फेरि
ओके वान। के को
मिठो लाग्दैन यिनीहरूको हातपात मलाई, त्यही भएर एउटै ट्राई गर्ने। यस्तोहरू छ। अन्त कहिले
यहाँ चाहिँ के लेखेको चाहिँ?
अब हामीहरू चाहिँ कता जान्छ खै पनि। अब होटल बुक भइसकेको छ होइन। अब खाएर चाहिँ हामी डाइरेक्ट होटलतर्फ जाने। अनि त्यसपछि के अरे त्यो क्यान्टन टावर भन्ने एउटा छ होइन, त्यहाँ चाहिँ जानु मन थियो। अनि अहिले त्यसको टिकटहरू पाउँछ कि पाउँदैन अहिले हेर्नुपर्छ। टिकट हेरेर अनि बुक गरेर अनि त्यहाँ जाने। हाम्रो खाना नै आइसकेको छ, राइस, यहाँ चाहिँ सुप रहेछ चिकनको, यहाँ चाहिँ क्याबेज, यहाँ चाहिँ चिकनको सुप त्यस्तै हो, चिकन र मसरुम मिक्स रहेछ हौ।
के चिकन र मसरुम
ल ट्राई गर्नु कस्तो लाग्छ हजुरलाई।
ट्राई गरेँ ल।
मलाई त चाइनिजहरू त्यस्तो मन पर्दैन। कस्तो छ टेस्ट? पिरो छ?
टेस्ट मिठो लाचो याउ, लाचो लाचो
लाचो यो भनेको चाहिँ पिरो चाहिँ मम्मीले माग्दैछ।
खाने निकालेर
खानु खानु। म पनि अब खान्छु। कस्तो भोक लागेको है मलाई त चिकनै खानु।
यो चटनी हाल्न कस्तो मिठो छ। टेस्ट is good है।
मिठो रहेछ। यहाँ त फेरि अचार के अरे पिरो अचार पनि यस्तो प्याकेटमा। अबै मेरो उसमा लाग्यो, प्याकमा झऱ्यो। ल धन्न कपडामा झरेन, वाइट कपडामा। ए पुरा रातो खुर्सानीको बास्ना आयो है।
कस्तो मिठो छ
खुर्सानी कुटेको होला क्या, भोकले पनि होला कि मिठो भएको।
ऊ सबै त्यहाँ हालेर राख्दो रहेछ ऊ भातहरू त, अनि योहरू सबै त्यसमा, अनि तातो के।
पुरा भाँडै तातो छ।
पिरो भएर चाहिँ मजा आयो है। हामीले चाहिँ यहाँबाट ट्याक्सी लिएर उसले लिएर जाँदैछ हामीलाई। ट्याक्सीमा यहाँ यिनीहरूलाई फेरि इङ्ग्लिस बोलाउन आएर, हामीलाई फेरि चाइनिज बोलाउन आएर बिजोग छ, गाह्रो छ हौ चाइनामा। दाजुले हाम्रो लगेज लगिदिँदैछ। यहाँबाट हाम्रो होटल जानुको लागि चाहिँ 105 युन लाग्छ भनेको छ। अब खै ठग्यो कि के गर्यो don't know. अब हामीहरू जाँदैछौँ। यहाँ अझै बिल्डिङहरू बन्दै रहेछ, ऊ ठुलो ठुलो। ऊ यो झन् कत्रो ठुलो, आमामामा है। हामी चाहिँ यहाँबाट जानु पर्दो रहेछ। उतै होला क्या पार्किङ एरियामा राखेर होला है।
त्यहीँ आउँछ त है उता भयो।
हामी डाइरेक्ट जाने भए नि हुँदो रहेछ लोकेसन देखाएर। त केही छैन, फर्स्टचोटि आउँदा चाहिँ यस्तै हुन्छ जहिले पनि, केही न केही भइहाल्छ। जता पनि यस्तो चाहिँ हुने क्या, इन्डियामा पनि त्यस्तै, नेपालमा पनि त्यस्तै है। ट्याक्सीवालाहरू हेर्नु त यसरी छ्याप छ्याप्दै हुन्छ, अनि कहाँ जाने कहाँ जाने भनेर सोध्दैछ दाजुहरूले। यिनीहरू सबै ड्राइभरहरू हो।
喂，
न
现在我跟你说。
सोधिराखेछ। राइट, हामी चाहिँ ट्याक्सी स्टेसन आइसकेछौँ। यहाँ चाहिँ यस्तो ट्याक्सीको लाइन छ। ट्याक्सी पनि प्राइभेट कारहरू जस्तै रहेछ। कसरी यो वाला रहेछ हाम्रो ट्याक्सी चाहिँ। मम्मी यो रहेछ हाम्रो ट्याक्सी चाहिँ। ओ लक छ हौ दाजु। ल ट्याक्सी भनेर हामीलाई यहाँ प्राइभेट कारमा राखेछ। आया आयो, आनन्द भयो।
तिम्रो उसमा हाल नि यो।
मेरो त कस्तो टाउको दुखेर हल्कु भयो अहिले त।
अनि हिँड्ने टाउको दुखेन भने टाउकोमा ट्याक्क हान्छ, छिर जान्छ फेरि। वा
खाना ढिलो भएर होला कि। ओ यसको त उयो नै अर्को साइडमा छ त, लेफ्ट साइडमा छ यसको उयो के अरे ड्राइभिङ गर्ने सिट।
राइट साइडमा हुन्छ
यतापट्टि हुन्थ्यो नि त, उतापट्टि पो रहेछ। चाइनामा चाहिँ लेफ्ट साइडमा रहेछ, हङकङतिर चाहिँ राइट साइडमै हुन्छ नि त।
जहाँ पनि राइटमा हुन्छ, तर यहाँ चाहिँ नहुँदैछ।
ल अब चाहिँ हामी चाहिँ फाइनली रुममा गएर सामान राखेर अनि त्यसपछि जाने।
आऊ हिया यो पनि एसिया
कोको हङकङतिर त कहाँ यस्तो यो झ्यालै खोलिदिँदैन, एसीको हावा मात्रै खानुपर्ने। यहाँ चाहिँ बल्ल खुल्ला हावा। ओ कस्तो राम्रो बादल देखिरहेछ।
यो अर्कै साइड हो कि इस्टतिर पुगेछ, अर्कै साइड हो।
ल कस्तो सफा रहेछ है तर यता पनि। ल है बादल चाहिँ कस्तो राम्रो देखेछ आज। सो आजको चाहिँ हाम्रो स्टे चाहिँ यो ठाउँमा हो। हेलो, सो हामी चाहिँ हाम्रो चेक इन हुँदैछ, कार्ड लिएर गइसकेको छ। यहाँ चाहिँ यसरी एउटा सानो ग्रोसरी त्यस्तो राखेको रहेछ। किचन चाहिँ त्यहाँ रहेछ। अब हामीहरू माथि लिफ्टमा जाने होला I think.
र यता पानीको स्ट्रिट फुडहरू राम्रो हुन्छ।
यहाँ ठ्याक्कै हामीहरू चाहिँ होटल हाम्रो चाहिँ ठ्याक्कै बाहिर रहेछ, मात्रै उसकै बाहिर मेन रोडतिर रहेछ। यसको नाम। हामीहरू चाहिँ अहिले जाँदैछौँ रुमतर्फ। 8 फ्लोरमा। टायर्ड भएको छ।
स्पा चाहिँ कति फ्लोरमा छ? स्पा रहेछ 2 फ्लोरमा स्पा पनि होला। स्पामा जाने कि बाहिर उसमा जाने?
लन्ड्री पनि रहेछ। यो हाम्रो welcome to like अल्मलेर। त्यही त, यो चाहिँ हाम्रो रुम हो। खै यो निकाल्नु त, यो निकाल्नु न। कस्तो कडा हो, एउटा होला। So welcome to the room. Room चाहिँ यस्तो रहेको छ हाम्रो।
एकदम कोजी, टिक्काको मजाको राम्रो छ। क्लिन अप गरेको छैन भर्खरै। यहाँ दुइटै टुथब्रसहरू पनि राखिदिएको छ, स्लिपरहरू छ, ह्याङ्गिङ बाथरुम यो छ। यता चाहिँ टोयलेट। त्यही त मैले त झ्यालवाला भनेको त झ्यालवाला नरहेछ। सो गाइस, अहिले चाहिँ हामीहरू चाहिँ यता ब्रिजमा आएको छु। यहाँ ब्रिजमा चाहिँ कस्तो राम्रो यहाँ क्रुजहरू चढ्दैछ। अनि चाहिँ यहाँ आइफल टावर पनि छ। यो टावरमा जाने भनेको थियो हामी, तर त्यहाँ माथि जानुको लागि चाहिँ टिकट काट्नुपर्छ। हामीहरू मसाज गर्दा चाहिँ लेट भयो। सो अब चाहिँ भोलि जाने भनेको छ, तर खै अब हेरौँ के हुन्छ। मस्त हावा आइरहेको छ यहाँ हामीलाई, रमाइलो। ल अब हामीहरू चाहिँ यहाँबाट माथि ब्रिज कटेर जान्छौँ। के के छ यहाँ हेर्नु, कस्तो राम्रो भ्यू देखेको छ। My God, रमाइलो। हावा त यस्तो दामी आएको छ है, दामी रमाइलो भएको छ गाइस। सो गाइस, अहिले चाहिँ हामीले फर्किँदा चाहिँ यो क्यान्टन टावरको यो एउटा स्टेच्यु टाइपको किनेको छौँ। अनि हामी चाहिँ अहिले घर फर्किँदैछु। त्यहाँ स्ट्रिट फुड खाएर चाहिँ हामीहरू उता यो पारी ब्रिजको उता पारी गएर यहाँ माथिबाट घुमेर यसरी आएर यहाँ चाहिँ अहिले फुटवक छ, फुटपाथमा यहाँ हिँड्दैछु। अब चाहिँ यहाँबाट लाग्छ होला 20 मिनट्स रुम जानुको लागि। वकिङ पनि हुन्छ भनेर हामी चाहिँ हिँड्दै आएको थियो, हिँड्दै जाने भनेर चाहिँ सोचेको। अब होटेल जानुको लागि 20 मिनट्स लाग्छ। मस्त हावा आउँदैछ, हिँड्दैछौँ हामीहरू। अनि मेरो भिडियो चाहिँ अब यति नै। अब भोलिको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउँछ। भोलि चाहिँ हामी सपिङहरू गर्नुहुन्छ guys. So bye bye, stay tuned for the next video. Bye bye, subscribe and like and share. ल बाई।